अनि नि
हजुर।
तिमीहरूलाई अघि मैले एक देव लिम्बू र नेहा कक्करले गाएको गीत
गाएको।
सुनाएँ हैन। हाम्रो एक देव लिम्बू भनेको माङसेबुङ गाउँपालिका वडा नम्बर 5 मा बसोबास गर्ने गायक हो नि, थाहा चाहिँ छैन, सुनिता थेगिम लिम्बूको दाजु हैन। सुनिता थेगिमले कुन गीत गाएको छ? बिना यो कङकङ हैन, कृष्ण भक्त राईसँग गाउनुभएको हैन।
विनय कङकङ गाउँ।
अनि अहिले चाहिँ नि एक देव लिम्बूले नि नेहा कक्करसँग गीत गाएको छ हिन्दी भर्सनमा हैन।
अहिले
अनि त्यो गीत चाहिँ तिमीहरूलाई अघि मैले बजाएर सुनाएँ नि एक घन्टा।
सुनाउनु।
त्यो गीत कस्तो थियो भने झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुतुकै भएँ म हैन।
एक घन्टा। मलाई
झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुतुकै भए म भनेर चाहिँ गाएको छ हैन। लो अब गङ्गीले पहिले गाउने त्यही गीत, अनि त्यसपछि जमुनीले। ल गङ्गी गा त ल।
सबै आउँछ। झिमझिम आँखाले झिमझिम आँखाले झिमझिम आँखाले झिमझिम आँखाले झिमझिम आँखाले अल्झेछ, झिमझिम आँखाले अल्झेछ, दुनियाँ आँखा आँखा अल्झेछ, दुनियाँ आँखाले आँखा झिमझिम अल्झेछ। सक्यो।
सक्यो। ल धन्यवाद।
धन्यवाद।
ल अब जमुनीले कसरी सुन्नु त? ल ल।
झिम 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 मन लोभी पापी मेरो मन मन भुतुकै भएछु अल्झेछु भनेर।
त्यसरी सुनि खास पनि गीत त नि झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुतुकै भए म भन्ने थियो।
अल्झे
तिमीहरूले त अनि पुरै स्वरूपै चेन्ज गरिदिँदो रहेछ नि त अनि आमै।
तर सोच अलिक ठुलो छ।
ए।
तर मेरो बोली चाहिँ सानो सानो छ।
ल अब फेरि म तिमीहरूलाई क्यासेटमा बजाएर एक घन्टा त्यही गीत रटाएको रटाएकै गर्छु हैन। अनि तिमीहरूले कसरी त्यो गीत गाउँदो रहेछौ ल।
कस्तो गीत गाए?
ल यही अघिको झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुतुकै भए म